नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो एउटा न्यू भिडियोमा। साथीहरू, आजको यस भिडियोमा हामीले चर्चा गर्नेछौँ नेपालको समसामयिक प्रश्नोत्तरको बारेमा। आउनु सुरु गरौँ आजको भिडियो बिना तपाईको अमूल्य समय बर्बाद गरी। साथीहरू, हाम्रो प्रश्न नम्बर 1 रहेको छ, पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा को निर्वाचित भएका छन्? यसको सही आन्सर रहेको छ शाहबाज शरीफ। र यसैगरी प्रश्न नम्बर 2 रहेको छ, अली मिया लोकवाङ्ग्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको राइट एन्सर रहेको छ नारायण रायमाझी, पुरस्कार राशि रु 50,000। र यसैगरी प्रश्न नम्बर 3 रहेको छ, चर्चित भारतीय TV reality show Indian Idol season 14 को उपाधि विजेता को हुन्? यसको राइट एन्सर रहेको छ वैभव गुप्ता। उपाधिसँगै उनले 25 लाख भारु र मारुतिको ब्रेजा कार प्राप्त गरेका छन्। र यसैगरी प्रश्न नम्बर 4 रहेको छ, महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2080बाट कसलाई सम्मानित गरियो? यसको राइट एन्सर रहेको छ पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव। र यसैगरी प्रश्न नम्बर 5 रहेको छ, नेपालको पहिलो कमलरी मुक्त घोषित जिल्ला कुन हो? यसको राइट एन्सर रहेको छ दाङ। र यसैगरी प्रश्न नम्बर 6 रहेको छ, संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठन एफएओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? यसको राइट एन्सर रहेको छ टेलिप्लान्ट डाक्टर। सन् 2024 फेब्रुअरीमा यो एप चाहिँ लन्च भएको रहेछ साथीहरू। सो एप्समा हाल विभिन्न 10वटा रोगको बारेमा विश्लेषण गरेर राखिएका छन्। एप्सले जीआईएस, रिमोट सेन्सर र जलवायु डेटा प्रयोग गरेर स्थानीय रूपमा जीवाणु र रोगको लागि भविष्यवाणी गर्ने प्रणालीको रूपमा काम गरेको छ। र यसैगरी प्रश्न नम्बर 7 रहेको छ साथीहरू, भारतको कुन ठाउँमा सबैभन्दा ठुलो सोलर प्लान्ट निर्माण गरिएको छ? यसको राइट एन्सर रहेको छ गुजरातमा। भारतीय धनाढ्य गौतम अडानीको कम्पनी अडानी ग्रीन इनर्जी लिमिटेडले विश्वको सबैभन्दा ठुलो नवीकरणीय ऊर्जा परियोजना सञ्चालन गरेको छ। गुजरातको खाबडामा बनेको यो परियोजना अहिले 151 मेगावाट क्षमताको रहेको छ। र यसैगरी प्रश्न नम्बर 8 रहेको छ, तनहुँका अन्तिम राजा हरकुमर दत्त सेन हुन् भने पाल्पाको अन्तिम राजा को हुन्? यसको राइट एन्सर रहेको छ पृथ्वीपाल सेन। र यसैगरी प्रश्न नम्बर 9 रहेको छ, नेपाल टेलिभिजनद्वारा साप्ताहिक रूपमा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2075 असोज 6। र यसैगरी प्रश्न नम्बर 10 रहेको छ, नातिकाजी राष्ट्रिय विशिष्ट सम्मान कसलाई प्रदान गरियो? यसको राइट एन्सर रहेको छ गीतकार आनन्द अधिकारी, सुनील थापा, भूषण खरेल, राम भट्टराई र वसन्त वित्यासी थापा, वाद्यवादक केशव सुनाम, कुमार सिंह र सुवर्ण लिम्बू, परम्परागत सङ्गीतकार धर्म मुनिकर र गायक सुदेश शर्मा। र यसैगरी प्रश्न नम्बर 11 रहेको छ, 18औं संस्करणको सफल पोखरा म्याराथनमा पहिलो हुने धावक को हुन्? यसको राइट एन्सर रहेको छ केन्याली धावक जुलियस मुरियाली वहोम। यस म्याराथनमा पहिलोदेखि तेस्रो स्थानसम्म नै केन्याली खेलाडीले कब्जा जमाएका छन्। प्रथम हुने जुलियस मुरियाली वहोमले निर्धारित 42.195 किलोमिटरको दूरी 2 घण्टा 19 मिनट 36 सेकेन्डमा पुरा गरेका छन्। प्रश्न नम्बर 12, अध्यागमन विभागद्वारा ई भिसा सेवाको शुभारम्भ कहिले गरियो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2080 माघ 26। तत्कालीन उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा काठमाडौँ कालिका स्थान स्थित विभागमा ई भिसा सेवाको शुभारम्भ गरिएको हो। र यसैगरी प्रश्न नम्बर 16 रहेको छ, काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो सब स्टेसन कहाँ निर्माण गरिएको छ? यसको राइट एन्सर रहेको छ माता तीर्थ। नेपाल विद्युत प्राधिकरणले मर्स्याङ्दी काठमाडौँ प्रसारण लाइन आयोजना अन्तर्गत चन्द्रगिरी नगरपालिकामा स्थित माता तीर्थमा 2020 वा 132 केबीको सब स्टेसन निर्माण सम्पन्न गरेको छ। र यसैगरी प्रश्न नम्बर 17 रहेको छ, सोलुखुम्बुको काला पत्थरमा सर्वाधिक उचाइमा कोरियोग्राफीको लागि रेकर्ड राख्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराउन सफल कोरियोग्राफर को हुन्? यसको राइट एन्सर रहेको छ छिरिङ शेर्पा। 2080 फागुन 14मा रामचन्द्र पौडेलले उहाँलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रमाणपत्र प्रदान गर्नुभयो। र यसैगरी प्रश्न नम्बर 18 रहेको छ, प्रति सेकेन्ड उत्पन्न हुने तरङ्गको सङ्ख्यालाई के भनिन्छ?
यसको राइट एन्सर रहेको छ आवृत्ति वा फ्रिक्वेन्सी। आवृत्तिलाई हर्ज एकाइमा नापिन्छ। हर्जभन्दा ठुलो एकाइ किलोहर्ज र मेगाहर्ज हुन्। र यसैगरी प्रश्न नम्बर 19 रहेको छ, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेको छ? यसको राइट एन्सर रहेको छ बझाङ। साथीहरू, आजको लागि यति नै। भेटौँला अर्को भिडियोमा। तबसम्म आफ्नो ख्याल राख्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र सेयर अवश्य नै गर्नुहोला। धन्यवाद।